ल अब हामी सबैजना, मैले भनेकै छु, हामी जहिले पनि एउटै फाइलमा काम गर्दाखेरि न्यू पेज राख्नुपर्छ, आवश्यकता अनुसारको न्यू पेज राख्ने त्यो पनि। ल अहिले मलाई अब अर्को पेजमा मलाई काम गर्नु पर्यो, म अब न्यू पेज राख्छु। र कहिलेकाहीँ हाम्रो पेजहरू मुभ हुन्छन्, त्यति बेला तपाईँले बुझ्ने। अब तपाईँ यहाँ माथि गएर क्लिक गर्नुभयो र न्यू पेज राख्नुभयो भने तपाईँको के हुन्छ, यो पिक्चर तल झर्छ, माथिपट्टि पेज बस्छ। हामीलाई त के हुन्छ, सिक्वेन्स राख्नु पऱ्यो भने के हुन्छ, जहिले पनि इन्डमा गएर डबल क्लिक गरेपछि के हुन्छ, यो तपाईँको चाहिँ टाइपिङ कर्सर, यो सिम्बल यो यहाँनिर आउँछ। अनि यहाँनिर गइसकेपछि तपाईँ इन्सर्टमा गएर पेज ब्ल्याङ्क पेजमा गरेपछि तपाईँहरूको अर्को नयाँ पेजमा अटोमेटिकली जान्छ। ल यस्ता मसिना कुराहरू मैले दिनौँ भनेको छु, ताकि तपाईँले जुन भिडियो हेर्दा पनि त्यो फेला पार्नुहोस् भनेर। ल अब हाम्रो यो पेज नम्बर 85 को फर्मलाई हामीले फिलअप गर्दा अथवा बनाउँदा पहिला हामीले हेर्नु पऱ्यो यसको हेडिङ कसरी लेखेको छ, त्यसपछि गएर अब कुनै वर्डहरू बिचमा छन्, कुनै वर्डहरू दायाँ छन् होइन, कुनै बायाँ छन्, कुनैलाई हाइलाइट गरेको, कुनै बोल्ड छ होइन, त्यसपछि गएर चाहिँ कुनै अब लाइन स्पेसिङहरूका कुराहरू छन्, अनि कतै टेबल छ फेरि, ल हेर्नुहोस् हो कि होइन, टेबल छ कतै कतै फेरि ब्लकहरू छ। ल यो सबै चिजलाई हामीले कसरी लिएर आउने, अब यो कुराहरू सिक्छौँ। अब हामी सबैभन्दा फर्स्टमा हामी चाहिँ हतारिएर के गर्छौँ भने हत्तपत्त यो बोर्डर राख्न सुरु गर्छौँ। तपाईँ बोर्डर सोर्डर केही राख्नु पर्दैन यसको लागि है, तपाईँले यसको लागि बोर्डर केही राख्नु पर्दैन। तपाईँले फर्स्टमा प्राइमरी कुराहरू गर्दै जाने, घुइँ घुइँ लेख्न पर्ने कुराहरू र बनाउनु पर्ने कुराहरू बनाउँदै जाने। बोर्डर भनेको सबैभन्दा लास्टमा राख्ने कुरा हो। मार्जिन चाहिँ फर्स्टमा राख्ने कुरा हो। मार्जिन जुन हामीले अलरेडी मेरो यो सेभ फाइलमा छ, तपाईँहरूको पनि मार्जिन एकपल्ट सेभ गरेपछि त्यही नै हामीले त्यही फाइल चलाएको भएर त्यहाँ मार्जिन मिलेको छ। तर बोर्डर भनेको के हो भने हाम्रो आवश्यकता अनुसार राख्ने हो, त्यसलाई लास्टमा राखे पनि हुन्छ। कहिलेकाहीँ के हुन्छ भने हामी बोर्डर राखेर लेख्न थाल्छौँ अनि यताउता हलचल गर्नु पऱ्यो भने के हुन्छ, हाम्रो फाइल बिग्रिन्छ। त्यही भएर सुरुमै बिग्रियोस् होइन, बोर्डर चाहिँ कहिले राख्ने भने सबै टेक्स्टहरूको एउटा चाहिँ राम्रो पोजिसन मिलाइसकेपछि बल्ल बोर्डर राख्ने। ल अब यसलाई अब एकपल्ट गरेर हेरौँ। अब हाम्रो सुरुमा के छ त, त्यहाँ रजिस्टर नम्बरहरू छ, यताउता छ, त्यो सबै कुराहरू मैले अहिले त्यहाँ अब लेख्दाखेरि टाइम लाग्ला होइन। ल त्यही पनि मैले थोरै कोसिस गरेँ। पहिला हेर्नुहोस्, अब हामीले यत्रो ठुलो फर्म फिलअप गर्दैछौँ अथवा यो फर्मको स्याम्पल बनाउँदैछौँ भने यसलाई त हामीले एउटै पेजमा निकाल्नुपर्छ नि, भरे भ्याएपछि एउटै पेजमा निकाल्नुपर्छ, पर्दैन? पर्छ। पर्छ भनेपछि हामीले लेख्दै आएको यो 16को फन्टमा अथवा 20को फन्टमा लेखियो भने फन्ट साइज ठुलो भएर यो एउटै पेजमा नअट्न सक्छ। तपाईँले एक पेजमा हेर्नु त कति सानो छ यसको चाहिँ फन्ट साइज होइन। र अनि यसको फन्ट पनि तपाईँको चाहिँ TIMS times new Roman छ। हामीलाई फरक फरक खालको फन्टहरू लिएर आउन हामी सक्छौँ। तपाईँको त्यो अप्सन यहाँनिर छ, मैले यो धेरै पहिला भनिसकेको छु। अब म यसमा गएर लेख्दै जान्छु अनि मलाई थाहा पनि लाग्छ, म अलिअलि काम गर्दै गएपछि अब मेरो कतिको फन्ट भएपछि मेरो अट्छ होइन, अहिले मेरो फन्ट सानो छ कि ठुलो छ, हामी लेख्दै गएपछि थाहा पाउँछौँ। तर सकेसम्म एउटा मिनिमम फन्ट राखेर काम गर्ने, यस्तो सानो सानो फर्म बनाउँदा ठुलो ठुलो लेखेर काम छैन, अट्दैन। ल अब मैले लेखेँ यहाँ डिएओ, तपाईँको त्यहाँ चाहिन्छ डिएओ। ल हेर्नु यो फन्ट ठुलो भइसक्यो, REGD dot, यहाँ सबै छ ह्याच हो, 284 284। ल अब डट डट, ल यो भयो। अब मलाई वेबसाइट लेख्नु पर्यो हो, अलिकति यतापट्टि के छ, अलिकति यता भनेको एक ट्याब हो, ट्याबको काम नि मैले भनेको थिएँ नि, स्पेसले नै लए पनि हुन्छ, तर तपाईँलाई ट्याबबाट ठिक लाग्छ भने ट्याबले चाहिँ एक एक स्टेप चाल्नलाई हेल्प गर्छ। अब म त्यहाँनिर लेखेँ वेबसाइट, WEBSIT website भन्यो, त्यसपछि ल GRAC grace dot होइन डट gov.np भनेर यसरी लेखियो ल हो। अब त्यसको उतापट्टि के छ, एड्रेस छ, कमा दिएर हामी एड्रेस लेख्छौँ, GOR GO G capital GOORKHA Gorkha, ल इमेल भन्यो होइन। अब इमेललाई चाहिँ के गर्यो, EMAIL email भन्यो, त्यसपछि गएर चाहिँ grac grace@.com। ल मैले यतिकै राखिदिएको यो चाहिँ हेर्नुहोस् त, लब लब यो मेरो अट्यो अट्न त होइन, तर एकदमै टाइट टाइट भएर अटेपछि मैले अब यसलाई चाहिँ के गरिदिन्छु त, हल्का मैले यसलाई सानो गरिदिन्छु। ल।
भनेको तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। मेरो 16 थियो भने ठिक्क ठिक्क जति मलाई 15 लाग्छ भने तपाईँ 15 राख्न सक्नुहुन्छ हो। अब अलिअलि नमिलेको केले मिलाउने रे, केले रे, स्पेसले मिलाउने, मैले भन्दैछु हेर्नुहोस्। ल अब त्यो पछि हाम्रो के छ, सानो एउटा लोगो छ, त्यो लोगो हो त्यो हो। लोगोको ठाउँमा ल तपाईँले चाहिँ एउटा कुनै एउटा चिज राख्नुहोस् अथवा पिक्चर इन्सर्ट गर्नुहोस् हो। पिक्चरको लागि तपाईँले सेभ पिक्चरबाट नि गर्न सक्नुहुन्छ अथवा चाहिँ अनलाइन पिक्चर पनि ल्याउन सक्नुहुन्छ। ल मैले चाहिँ यो राखेँ ल एउटा सानो। अब यो पिक्चर ल्याउने भने यो त एकदम ठुलो भएर आउँछ सुरुमा। ल हेर्नुहोस्, अब हामीले फर्स्टमै काम के गर्नु पऱ्यो रे, ऱ्याप टेक्स्ट गरेर in front of the text गर्नु पऱ्यो। ल अनि स्टुडेन्टहरू अझै पनि के छ भने यो सिम्बलहरूमा झुकिराखेको के, यो सिम्बल भनेको के हो, यो सिम्बल भनेको के हो, यहाँनिर लैसकेपछि फेरि यस्तो खालको सिम्बल आउँछ यो के हो, बोर्डरमा बसेपछि यो आउँछ यो के हो, यसमा नझुकिने के। यो भनेको रोटेट हो, यो भनेको तपाईँको मुभ हो, अब यो जता पनि चल्यो, यो भनेको के हो त कम्प्रेस गर्ने, पिक्चरलाई सानो ठुलो बनाउने। यसरी सिफ्ट थिचेर सानो ठुलो किन बनाएको, एउटै हुन्छ त्यही भएर मैले बनाएको। अनि यो एरो आइसकेपछि चाहिँ के गर्ने, हामी आफ्नो ठाउँमा लगेर राख्न सकिन्छ। राख्दा नि के गर्ने, ठ्याक्क सिधा राख्ने। अब त डिजाइन पनि अलिकति भ्याउनु पऱ्यो नि। ल यो गरिसकेपछि अब तपाईँको के छ त, अब अलिकति ठुलो बनाउनु पऱ्यो भने यहाँनिर गर्ने। ल अब यहाँनिर हेर्नु त कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ तनहुँ भने जस्तो गरेर ल मैले चाहिँ ग्रेस कम्प्युटर इन्स्टिट्युट भनेर यहाँनिर लेखिदिन्छु, हुन्छ। अहिले इङ्ग्लिसमा लेखिदिएँ। अब तपाईँले भनेकै ठाउँमा त यहाँ त यो क्रसर त आउँदैन नि। अब यस्तो बेलामा मैले तपाईँलाई के भनेको थिएँ, इन्सर्टमा जाने, तपाईँलाई कहाँनिर टेक्स्ट चाहिन्छ त्यहाँनिर चाहिँ के गर्ने त, ड्र टेक्स्ट बक्स गर्ने। ए ल हेर्नुहोस्, तपाईँलाई के चाहियो, ल टेक्स्ट बक्स चाहियो। अब यहाँ लेख्नु मिलेन, ल GRAC Grace UMPUTR computer INSTITUT institute हो ल भनेर यसरी लेख्नुभयो। अब यसलाई पनि तपाईँले फन्ट अब के गर्ने, अब अलिकति ठुलो छ, ठुलो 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 बनाउँदै जानुहोस्, यसलाई बोल्ड गर्नुहोस्। अब नयाँ खालको डिजाइन तपाईँ दिन चाहनुहुन्छ, कस्तो खालको नाम राख्न तपाईँ चाहनुहुन्छ, ल हेर्नुहोस् यहाँबाट कस्तो खालको फन्ट है, नाम होइन, यहाँबाट you can choose, यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। ल म अलि राम्रो खालको राख्छु। खोज्नु है, यो चाहिँ यसले टाइम लिन्छ अलिकति, किनभने हामीले खोजेकै जस्तो पाइँदैन। अनि यहाँ इन्स्टल भएका फन्टहरू हेर्दै जाँदाखेरि के हुन्छ त, हामीलाई अलिकति टाइम लाग्छ। ल मैले चाहिँ यो एरियल ब्ल्याक भन्ने राखेँ ल हो। अझै म थोरै फन्ट बढाउँछु, फन्ट बढाएपछि मेरो साइज पनि यतापट्टि लम्बिँदै जान्छ। फन्ट किन मैले कुन आधारले बनाएको भने यो मेरो जुन लोगो छ नि, मैले यो लोगोको सिधा बनाउनलाई मैले फन्ट बनाएको। म यसलाई पनि थोरै हल्का, अब चाहिँ हल्का म थोरै छाड्छु। ल हेर्नुहोस्, अलिअलि मिलाउँदा हामी यहाँबाट सक्छौँ, ठिक छ। अब म यसलाई चाहिँ के गर्छु त, के गर्छु, बोल्ड मेरो छ कि छैन, छैन, म बोल्ड गर्छु। बोल्डले के गर्छ, बोल्डले के गर्छ, अलिकति तपाईँको चाहिँ मोटो बनाउनमा हेल्प गर्छ हो। अब हेर्नुहोस् मेरो एउटा अन्डरलाइन, अब यसलाई मैले के गर्छु, यसको त मलाई त बक्स त छैन नि मेरो, भनेपछि अब म यो बक्सको बाहिरपट्टि थिचेर फर्मेटमा गएर म के गर्छु, अब सेप फिल नो फिल हानिदिन्छु, किनभने मेरो सेतै छ। अरू कलर हान्न पऱ्यो भने चाहिँ सेप फिल नो फिल गर्न पाइँदैन। अनि सेप आउटलाइन म नो आउटलाइन गरिदिन्छु। ल तपाईँलाई यदि यो सेप फिल भन्ने अहिले चाहिँ केही गर्न मन छैन भने आउटलाइन मात्रै हटाइदिनु हुन्छ। ल भयो, बन्यो, ठिक छ नि। अब त्यसपछि गएर अन्डरलाइन छ। अब ल हेर्नुहोस्, अन्डरलाइन कहाँबाट छ, यो लोगोबाट छ। भनेपछि यो लोगोलाई अझै अलिकति सानो बनाउँदाखेरि अन्डरलाइन मिल्छ कि। ल अनि अलिअलि माथि मैले केले लाने भनेको छु, एरोले मैले भनेको छु। ल अब म अन्डरलाइन चाहियो, म कहाँ जान्छु, इन्सर्टमा जान्छु, सेपमा जान्छु। यो हो नि अन्डरलाइन भनेको, यो स्ट्रेट लाइन हो नि, स्ट्रेट लाइन लिन्छु। मेरो कहाँबाट छ, ठ्याक्कै यो लोगोको सिधाबाट छ हो यो। अब हेर्नु, नापो तौल पनि जान्नुपर्छ अब अलिअलि। अनि सिफ्ट थिच्छु, किन थिचेँ सिफ्ट, सिधा बनाउनलाई। अब म यहाँबाट ट्याक्क लाएर सिफ्ट थिचेर चाहिँ म सरर कहाँसम्म जान्छु भने यो कमसम्म जान्छु, तनहुँ.com भन्ने, अथवा हाम्रो मार्जिन हेर्नुहोस् अब कहाँसम्म छ। ल ल यहाँसम्म जान्छु, ठिक छ। यो कालो छ, म यसलाई कालो बनाउँछु। अब यो मोटो बनाउने कसरी रे, तपाईँ कहाँ जाने, आउटलाइनमै जाने है, हाम्रो यो आउटलाइन हो नि यो हो। त्यसपछि गएर वेटमा जाने हो, वेटमा गएर तपाईँले चाहिँ के गर्ने त, ए यसको वेट कति मोटो बनाउने, ल म यतिको बनाउँछु, यतिको राम्रो देखियो। ल हेर्नुहोस्, अब लगभग लगभग मिलिरह। अब मलाई फेरि दमौली तनहुँ नेपाल चाहियो। अब म फेरि के गर्छु, बिचमा चाहियो नि मलाई त, फेरि म के गर्छु, टेक्स्ट बक्सै लिएर आउँछु। टेक्स्ट बक्सको त यति धेरै काम आउँछ कि तपाईँको त कुरै छैन, किनभने हामीले मन लागेको ठाउँमा लेख्न पाइन्छ नि त त्यसले, होइन। अब म यो चाहिँ GORKH Gorkha PALUNG Palungtar sorry 8 भनेर यति लेखेँ ल। अब म यसलाई फेरि के गर्छु, सेम प्रोसेस, हल्का म यसको चाहिँ साइज बढाउँछु, कति छ त्यहाँ हेरेर बुकमा, त्यसको आधारमा म यसलाई बोल्ड गर्छु हो। अब अलिकति काटी यो यसरी छेकिन्छ कि कहिले, त्यो भने के नि हाम्रो बक्सलाई बढाइदिने हो, बुझ्नुभयो। अनि त्यसपछि गएर म यसलाई बिचमा राख्छु यसरी। ल अब एउटा तरिका छ, फर्मेटमा गएर यो बिचमै छ कि छैन भनेर कसरी थाहा पाउने अब भन्दाखेरि, तपाईँ यो अलाइन भन्ने छ नि, फर्मेटमा गएर यसको अलाइन हो कि अब यो कोठाको अलाइन हो यो। हामीले टेक्स्ट लेख्दाखेरि चाहिँ होममा गएर बिचमा लिएर आउँथ्यौँ, हामीले त टेक्स्ट त लेखे होइन नि, अहिले त टेक्स्ट केमा लेखेको, बक्समा लेखेको हो नि त। भनेपछि हामीले बक्सै बिचमा लिएर आउनु पऱ्यो। अब अहिले मैले यत्तिकै मेरो आफ्नो सुरले राख्दाखेरि यो ठ्याक्कै बिचमा नहुन पनि सक्छ नि, होइन र? हो कि होइन सुदर्शन? हेर्दाखेरि हामीलाई उस्तै लाग्दो रहेछ, तर फिनिसिङ गर्ने बेला थाहा लाग्दो रहेछ नि त मेरो एक्ज्याक्ट छ कि छैन भनेर। अब त्यसको लागि म यसलाई यहाँ क्लिक गर्ने, फर्मेटमा जाने, हाम्रो यहाँ अलाइन भन्ने अप्सन छ, म यसलाई के गर्छु, अलाइन सेन्टर लिएर यो अहिले सेन्टरमा आइदियो नि, अलिकति सर्यो नि, केही फरक देख्यो? ल जस्तै एक्जाम्पलको लागि तपाईँले यहाँनिर ल्याउनु भयो, यहाँनिर लेख्नुभयो टेक्स्ट लिएर आएर। अब तपाईँलाई यो त यहाँनिर होइन बिचमा ल्याउनु छ भने तपाईँ घिसारेर लिएर आउँदाखेरि त तपाईँको हातको नापोले एक्ज्याक्ट हुन्छ त भने हुँदैन नि। ल त्यो अवस्थामा के गर्ने त भन्दाखेरि, जस्तै यदि तपाईँको टेक्स्ट बक्स यहाँ छ, तपाईँलाई बिचमा ल्याउनु मन छ भने अब तपाईँ कहाँ जाने, फर्मेटमा जाने, यहाँ अलाइन भन्ने छ यी, अनि यसमा गएर अलाइन सेन्टर, देब्रे ल्याउनु पऱ्यो भने यहाँ, बिचो ल्याउनु पऱ्यो भने यहाँ, दाहिने लैजानु पऱ्यो भने यहाँ। अब मलाई बिचमा आइदियो नि। अब तपाईँ यो दुईवटा मार्जिनबाट नाप्नुहोस्, टक्कै बिचमा छ यो। ल अब यसलाई पनि म के गरिदिन्छु, फेरि फर्मेटमा गएर यसको सेप फिललाई मैले नो फिल, सेप आउटलाइनलाई मैले नो आउटलाइन। अब हल्का फुल्का त मैले एरोले तानिहाल्छु। यो सेप फिल हटायो भने चाहिँ के हुन्छ भने हाम्रो यो बक्स माथि खप्टिए पनि देखिँदैन के, बुझ्यो नि। ल अब मैले एप्लिकेसन फर्म लेख्नु पऱ्यो अब हो। अब फेरि ठिक छ त, म एप्लिकेसन फर्म फेरि टेक्स्टै लिएर आउँछु। अब तपाईँले ल बुझ्नुहोस् त, तपाईँको यो टेक्स्ट यहीँ भइसकेपछि यसलाई कन्ट्रोल गरेर झिके भइहाल्यो नि, होइन र? कन्ट्रोल थिचेर सिफ्ट थिच्नु भयो भने सिधै बन्छ है, फेरि अर्कोचोटि नापिरहनु नि परेन, अलाइन सेन्टर गर्न नि परेन। अनि अब तपाईँले के गर्नुहुन्छ, यति गर्नुहुन्छ। अब यसलाई तपाईँले के गर्नुहुन्छ, एप्लिकेसन फर्म भनेर लेख्नुहुन्छ, क्यापिटल लेटरमा लेख्नु होला। ल APPLICATION application FORM, sorry small भयो, FORM form. ल अब यसलाई हामीले गर्नुपर्ने कारवाही के के अब ल भन्नु ल। अघि हामीले जुन जुन चिज हटाएका थियौँ नि माथिको, त्यो त्यो चिज यसलाई फिर्ता ल्याइदिनु पऱ्यो। भनेको अब यो के गर्नु पऱ्यो, यहाँ थिच्नु पऱ्यो, सेप फिल्ममा अब हामीले के गर्नु पऱ्यो, ब्ल्याक हालिदिनु पऱ्यो, सकिहाल्यो। आउटलाइन त चाहिँदैन। ल हेर्नुहोस्, एप्लिकेसन फर्म पनि बनिहाल्यो। अब तपाईँ यसलाई चाहिँ हल्का एरोले चाहिँ तलमाथि चाहिँ गर्न सक्नुभयो, दायाँ बायाँ नगर्नुहोस् किनभने बिचमा ठ्याक्कै छ, यसलाई तपाईँले नाप्नै पर्दैन। ल यति गरेँ। अब मेरो अब हेर्नुहोस् त के छ यहाँनिर, सिरियल नम्बर भन्ने छ, यतापट्टि अब फोटोको चित्र छ। अब साँच्ची ल यहाँ फोटोको चित्र छ हो। अब फोटोको चित्रलाई तपाईँले के गर्नु पर्यो र, केही न केही एउटा टेक्स्ट बक्स ल्याइदिनुहोस्, यसरी टेक्स्ट बक्स ल्याइदिनुहोस् हो, सिफ्ट थिच्नुहोस्, यो त फोटोको त स्क्वायर सेपमा आउनु पऱ्यो नि यसरी हो। अब यदि रेक्टेङ्गुलर हो भने छोडिदिनुहोस्, यो छोडेर आफै मिलाउनुहोस् कस्तो चाहियो। ल यत्रो यसमा किताबमा हेर्नुहोस् त एप्लिकेसन फर्मको हल्का तलसम्म हो भनेपछि यहाँबाट गर्नु पऱ्यो, यहाँ चाहिँ तन्काउनु पऱ्यो, अलिकति माथि चाहिँ छुमछुम गर्नु पऱ्यो। ल ल ठिक छ। ल यो फोटो पनि यो धर्काभन्दा उता जानु भएन नि, ल एरोले मिलाउने। ल अब यहाँ फोटो भनेर लेखेँ नि, लेखिदिनु नि, भित्र मिलिहाल्यो त। PHOTO photo. अब यसलाई बिचमा ल्याउने कसरी होला ल भन्नु त, इन्टर हानेर, ठिक छ इन्टर हानेर पनि मिल्छ, तर इन्टर हानेर बिचमै आएन नि, के गर्न सकिएला ल भन्नु त। यसलाई बिचमा ल्याउनलाई केही होइन, तपाईँको यो टेक्स्ट भन्ने अप्सनमा जाने। अब चाहिँ टेक्स्ट भन्ने अप्सनमा गएर text direction, sorry text align text भन्ने, अघि चाहिँ यो सेपको अलाइन भयो, अब चाहिँ टेक्स्टको अलाइन हो क्या। अब टेक्स्टलाई बिचमा यहीँ चित्र हेर्नु नि, टपमा छ अहिले। अब हामीलाई कहाँ चाहियो, कहाँ चाहियो?
बिचमा।
मिडलमा। ल सक्यो, फिनिस भ्याइयो नि। ल हाम्रो एक इन्च तलमाथि परेन। अब धकल्नुहोस् न, धकल्नुहोस् धकल्नुहोस्। ल हामीलाई के अरे सेपलाई हामीले बिचमा ल्याउनु पर्यो भने हामी त्यो सेपको फर्मेटमा गएर अलाइनमा जाने, यहाँनिर अलाइनमा गएर यहाँ हेर्ने, यसरी टेक्स्टलाई बिचमा ल्याउनु पर्यो, सेपभित्र टेक्स्टलाई बिचमा ल्याउनु पर्यो भने चाहिँ कहाँनिर जाने, यहाँ अलाइन टेक्स्ट भन्नेमा जाने, सेपमा नजाने। भनेको सेप त अटोमेटिक भइहाल्यो, हामी सेपमै छौँ, तर सेपभित्रको नि टेक्स्टको कुरा हुन्छ नि त फेरि। ल अब यसलाई मैले डाउन लेख्नु पऱ्यो भने के हुन्छ, अब म अलाइन टेक्स्टलाई गएर बटम गरिदिएँ भने यो तल जान्छ, गयो नि तल। तर हामीलाई बटम होइन, हामीलाई मिडल चाहिएको छ, त्यही भएर हामी मिडलमै गर्छौँ। ल यो पनि सायद बुझ्यो। ल अब फोटोको पनि फिनिस भयो। अब अलिअलि तपाईँले केले मिलाउन सक्नुहुन्छ, तपाईँको स्पेस पनि छ नि अलिअलि त फेरि तपाईँको हातमा होइन। ल हेर्नुहोस्, अब लेखौँ। अब यतापट्टि एसएन रहेछ। हेर्नु हाम्रो के छ, हाम्रो फर्स्टको टेक्स्ट त यहाँनिर छ नि, यसलाई त हामीले ड्र गरे होइन नि, सिधै टाइप गरे हो नि। एकपल्ट यसको पछाडिपट्टि गएर इन्टर हानौँ त हाम्रो टेक्स्ट झर्दै झर्दैन, झऱ्यो नि। भनेको यो हाम्रो टेक्स्ट विदाउट सेपिङको टेक्स्ट र डाइरेक्ट पेजमा लेखेको टेक्स्ट बिच कुनै सम्बन्ध हुँदैन। हामीले जतिसुकै बेला पनि झार्न सक्छौँ। जस्तै हाम्रो नर्मल टेक्स्ट भएको भए के हुन्थ्यो, हामीले इन्टर गरेको भए त्यो अर्को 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 लाइनमा झर्थ्यो नि। तर यो सबै के हो, यो पिक्चर हो, यो सेपमा गरेको हो, यो हाम्रो स्ट्रेट लाइन हो, यो पनि जम्मै सेपमा गरेको। त्यही भएर यो यसको रिलेसन यो सेपसित हुँदैन। हामी यसको लास्टमा गएर झार्यौँ भने के हुन्छ, गएर इन्टर थिच्यौँ भने आफ्नै लाइनमा झर्छ। अब हेर्नुहोस् त्यहाँनिर सिरियल नम्बर भन्ने छ एउटा। अब यो एउटा एसएन मात्रै लेख्न त हामी कोठा लिएर आउँदैनौँ नि त होइन, ल्याउँछौँ नि ल्याउँदैनौँ नि। अनि इन्टर गरेँ एक स्टेप, अनि एस डट एन गरेर ल सिरियल नम्बर भयो हो। ल अब हामी तलपट्टि जाउँ ए भन्नेमा। अब ल एलाई पनि हामी यत्तिकै लेख्न सक्छौँ। ल एमा गएर तपाईँले अब के लेख्नु, पर्टिकुलर अबाउट the students भनेर लेख्नु, PARTICULAR particular है। त्यो किन आएको अन्डरलाइन म अहिले भन्छु है। ABOUT about the STUDENTS students. किन आयो भने यो फुल स्टप छ नि, यो पछि मैले एक स्पेस दिनुपर्छ कि होइन भने यसले यो पुरै एउटा वर्ड हो भनेर बुझिदिन्छ क्या। किनभने अ डट पर्टिकुलर भन्ने त्यस्तो त वर्ड त हुँदैन, हामीले सेपरेट बनाइदिएपछि ए यो ए चाहिँ छुट्टै रहेछ, पर्टिकुलर छुट्टै रहेछ भनेर बल्ल बुझ्छ। मैले एक स्पेस हानिदिने बित्तिकै अन्डरलाइन गइगयो। ल अब तलपट्टि जाउँ त हाम्रो अब अर्को मुख्य काम भनेको इन्टर। अब तलपट्टि गइसकेपछि हाम्रो के छ त, आई छ। अब हामीलाई के चाहिएछ, अब हामीलाई चाहिँ नम्बर चाहियो, I I I होइन। अब यो तपाईँले दुई तरिकाबाट गर्न सक्नुहुन्छ, एउटा अटोमेटिक दिन सक्नुहुन्छ, जुन हाम्रो यहाँनिर अप्सन छ नि, जो हेर्नुहोस् है, तपाईँले अटोमेटिक भने कहाँबाट, यहाँबाट दिन सक्नुहुन्छ, I I I A, ठिक छ। अर्को चाहिँ हामीले म्यानुअल्ली दिन सकिन्छ। हामी एक ट्याबभन्दा धेरै उता गयो, हामी स्पेस दिन्छौँ र यो पीको मुनतिर छ नि आई, भनेपछि यसलाई चाहिँ हामी आई गर्छौँ। तर अहिले चाहिँ हामी म्यानुअल्ली नै गर्छौँ, किनकि यो फर्म हो, लिस्ट होइन यो है। आईमा जान्छौँ अनि एक स्पेस, अब कति छ स्पेस तपाईँ थोरै हेर्नुहोस् होइन। ल दुई चार स्पेस दिएपछि त्यहाँ के छ, एनएमई नेम भन्ने छ। ल अब हेरौँ, अब यो बक्स हेर्नुहोस् त, यो ब्लक लेटर भन्छ नि, ब्लक लेटर लेख्ने हो नि बक्समा, जहिले बक्सभित्र जहिले पनि ब्लक लेटर लेखिन्छ। अब यो चाहिँ कसरी क्रिएट गर्ने, धेरै तरिका छन्, दुई तिनवटा तरिका छन्। एउटा सेपमा गएर घुइँ घुइँ बनाउने, इन्सर्टमा जाने, सेपमा जाने, मुख्य चाहिँ यही नै हो मेन चाहिँ हो। एउटा रेक्ट्याङ्गल बनाउने अनि त्यसलाई नै के गर्ने, कपी गर्ने, उता ड्र्याग गर्ने, लैजाने। अर्को चाहिँ अब हामीले प्रायः जसो टेबलमा गएर पनि बनाइन्छु कि मैले चाहिँ कहिले कहिले, ल हेर्नुहोस्, बुझेन है, टेबलमा गएर यसरी ट्याङ्क ट्याङ्क हान्दै गएपछि के हुन्छ, यो नि ब्लक बन्छ नि। तर यो चाहिँ हामीलाई के हुन्छ भने एकुरेट हुँदैन। थोरै भयो भने हामी गर्न सक्छौँ। र अनि अर्को कुरो के छ भने मैले टेबल हालेर हेर्नुहोस् है, फर इक्जाम्पल अब मैले यो टेबल हालिसकेपछि यसलाई म सानो पनि बनाउन सक्छु, नसक्ने त होइन है। अब हामीलाई के हुन्छ भने बेला बेलामा हामीले मुभ गरेर राख्दाखेरि के हुन्छ, हामीलाई प्रब्लम आउँछ। हेर्नुहोस्, बुझ्नुभयो है? मैले मुभ गर्दाखेरि हेर्नु त नेम कहाँ पुग्यो, कहाँ पुग्यो, ब्लक त भयो तर हामीलाई डिस्टर्ब गर्यो। अब त्यसो भए हामी के गर्छौँ त, अरू सबैले गर्ने झैँ गरेर के गर्छौँ, यो टेबललाई म फालिदिन्छु। हामी के गर्छौँ, सेप लिएर आउँछौँ। इन्सर्टमा गएर एउटा सेप हालौँ, सरी यो हालौँ। ल अब तपाईँ हेर्नुहोस् है, यो मैले कन्ट्रोल थिचेर स्क्रोल गरेको छु नि, यो काम अलि डिटेलमा थोरै जुम गरेर गर्न खोजेको मैले, किनभने मैले बक्स बनाउँदैछु नि त। ल यो बक्स चाहिँ कत्रो छ, नेमभन्दा हल्का माथि छ अनि हल्का तल छ, भनेपछि म यहाँबाट ड्र्याग गर्नुपर्ने होला होइन। सिफ्ट थिचेर म ड्र्याग गर्छु, ल हेर्नुहोस् है। ल ठिक छ। अब म यसलाई के गरिदिन्छु, ल यो चाहिँ राखिदिन्छु। यो नि मोटो हुन्छ भने अब के गर्ने, सेप आउटलाइन हो नि त्यसको, वेटलाई के गर्ने, कम गराउने। ए कति मोटो चाहियो, ल यति त चाहिन्छ होइन। बुझ्यो नि यो मोटो पातलो गराएको कहाँबाट रे, आउटलाइनमा। यो आउटलाइन भनेको यसको लाइन, कर्नर लाइन, यसलाई चाहिँ मैले मोटो पातलो गराएँ। ल अब फेरि म कन्ट्रोलले अलिकति पछाडि जान्छु, जुम आउट गरेको मैले। ल कहिलेकाहीँ हामीलाई सानो गराएर काम गर्दाखेरि यो मुभ गराउन सेलेक्ट गराउन गाह्रो हुन्छ कि, त्यति बेला कन्ट्रोल थिचेर मजाले ठुलो बनाएर गर्ने। ल अब यहाँनिर त केही नै लेख्नु परेन, केही लेख्नुपर्छ र, यो त फर्म हो नि त, प्रिन्ट गरेर दिने हो नि, उसले लेख्छ नि आफ्नो पेनले। भनेपछि अब मैले यसको के गर्नु पऱ्यो, कपी निकाल्नु पऱ्यो हो। कन्ट्रोल थिच्ने, सिफ्ट थिच्ने, किन सिधा हुन्छ। ल ल हेर्नुहोस्, ठिक छ। अब दुइटै बन्यो, दुइटै सिलेक्ट भयो, ठिक छ। हामी दुइटै लैदिउँ अब, किन एक घन्टा गर्ने, फेरि यहीँ बस्ने, कन्ट्रोल थिच्ने, सिफ्ट थिच्ने, अब दुइटा जान्छ। सरी मेरो तल झरिसकेछ। ल ओके ओके म मिलाउँछु है। ल अब अलिअलि मिलेन, हेर्नुहोस् त, यो र योमा अलिकति तलमाथि उछिटे जस्तो छ, तपाईँको हातमा एरो छ हो, तपाईँ एरोले मिलाउनुहोस्, बनिहाल्यो। बन्यो बनेन, बन्यो। अब फेरि चारवटै लैजाने हो, अब कसले गर्छ होइन। कन्ट्रोल थिच्नुहोस्, कन्ट्रोल थिच्नुहोस्, कन्ट्रोल थिच्नुहोस्, सबै सिलेक्ट भयो। फेरि यहीँ कन्ट्रोलै थिचेर ड्र्याग गर्नु त, यो चाहिँ तलपट्टि भाग्न खोज्दो रहेछ। ल तलपट्टि भाग्न खोज्यो भने के गर्ने, थोरै डिस्टेन्स होस्, यो मलाई चाहिएन, यो डिलिट गरिदिउँ। यसलाई के गर्ने अब, यसलाई थिच्ने, यसलाई थिच्ने, यसलाई थिच्ने, तिनवटालाई सेलेक्ट गर्नु पऱ्यो नि, अनि ल्याएर यतापट्टि यसमा जोडिदिने, ठिक छ है। ल अब फेरि म यसलाई गरेँ, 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 सबलाई गरेँ, फेरि यत्तिकै लगाएँ अब। ल सिफ्टले त सिधा त सिधै बनाउँछ नि। ल अब अलिअलि खप्टे जस्तो लाग्छ भने हल्का यता, सरी फेरि यो चाहिँ अलिकति भएन कि, ल बल्ल सिधा भयो। अब यो एउटा अलिकति भएन, ल हेर्नुहोस्, ठिक छ। सेप हाल्न सकेपछि त बन्छ के हो, कतिवटा जति बन्यो। अब यहाँ त अलिक धेरै बनाउने, किनभने कसैको अब फुल नेम नै यसमै लेख्ने हो भने त धेरै हुन्छ नि त, मिडल नेम पनि भयो भने त धेरै हुन्छ। ल 1 2 3 4, ल ल यसरी चाहिँ के गर्ने त, ब्लकहरू बनाउने यो चाहिँ। ल अब बाँकी थप्दै जाने है यतापट्टि, मैले स्याम्पल मात्रै सिकाएँ। अब तलपट्टि म के गर्छु, अब आइआईमा जान्छु। आइआईमा जानको लागि म के गर्नु पऱ्यो, पहिला त नेममा जानु पऱ्यो। नेममा गइसकेपछि बल्ल म तल जान मिल्छ नि, किनभने मैले नेमबाट बल्ल सेप हाल्न सुरु गरेँ हो नि त। ल हेर्नुहोस्, अब म तपाईँ कहाँ जानु पऱ्यो, आईको सिधा गएर आइआई लेख्नु पऱ्यो, अनि फेरि तपाईँ नेमको यानको सिधा तल जानु पऱ्यो। त्यसपछि गएर अब तपाईँले के गर्नु पऱ्यो, डेट अफ बर्थ लेख्नु पऱ्यो, BIRTH birth लेख्नुहुन्छ। अनि यो अब फेरि यसलाई पनि चाहिने के हो, बक्सै हो। यो त अलिकति डेट अफ बर्थ अलिकति तल छ, किनभने हामीले माथि डे नै लेख्न पर्ने भयो। त्यसो भए यसलाई के गर्ने, यहाँ अगाडि बसेर एक इन्टर हानिदिने, बुझ्यो नि। अनि यसलाई तपाईँले यहाँनिर लिएर आइदिनु। मैले अटोमेटिकली बनाएको भए चाहिँ त्यो फिटी फिटी I I I I आफै आउँथ्यो, तर कहिलेकाहीँ तपाईँलाई यो बक्सहरू चाहिँ अलिकति थोरै चेन्ज गर्नु पऱ्यो भने समस्या हुन्छ भनेर मैले अटोमेटिकली नगरिकन म्यानुअली गरेँ। अब डेट अफ बर्थ, अब डेट अफ बर्थलाई दुईवटा कोठा चाहियो हो नि जम्मा, दुईवटा कोठा कहाँ ल्याउने, यहीँबाट ल्याउने। अब यसलाई र यसलाई के गर्ने, सेलेक्ट गर्ने हो, अनि कन्ट्रोल थिच्ने, यसको कपी यहाँ लिएर आउने, लिएर कहाँ राखिदिने, यहाँनिर राखिदिने, ठिक छ। डे त दुईवटा हुन्छ नि, 01 02 अथवा 10। अब अब यो डे अलिकति लामो छ योभन्दा, यसको हेर त माथिको कोठा अलि सानो छ, ब्लक अलि सानो छ, यसैलाई अब के गर्ने, यहाँ पछि तन्काइदिने। अब सरी दुईवटा सिलेक्ट भएर हिँड्छ है, नभए म यसलाई के गर्छु, पहिला ग्रुप हानिदिन्छु, ग्रुप हानेपछि त्यो त एउटै भयो नि अब, भएन। ल दुइटै बराबर तन्क्यो नि अब, ल ठिक छ। ल अब अलिअलि सार्नु पऱ्यो, एरो जिन्दाबाद। ल अब माथि के लेख्ने, डे लेख्नु पऱ्यो। डे लेख्नलाई के ल्याउनु पऱ्यो, के ल्याउनु पऱ्यो? यहाँ त हाम्रो त यो आई त जाँदैन, यहाँ त के ल्याउनु पऱ्यो, टेक्स्ट बक्स ल्याउनु पऱ्यो हो। ड्र टेक्स्ट बक्स गर्ने, अनि के गर्ने यहाँनिर डे लेख्ने। किन अटेन, बक्स सानो भयो, म डे चाहिँ लेखेर भ्याउँछु पहिला, DAY day. यसलाई म के गर्छु अब यस्तो गरेर ठुलो बनाउनु, फन्टलाई अब के गर्ने, हल्का सानो गराउने। ल ल ठिक छ। यो कहाँ छ, यो डे कहाँनिर छ त्यो नि हेर्ने, फेरि डे ल्याउँदै आउँदैन, डे कहाँ छ, ठ्याक्कै यो दुईवटा कोठाको बिचमा छ। ल त्यो बिच केले ल्याउने, एरोले लिएर आउने। अब हामीलाई यो चाहिन्छ, यो आउटलाइन चाहिन्छ, चाहिँदैन। फर्मेटमा जाने, shape fill, no fill, shape outline, no outline. ल डे बन्यो। अब होइन अझै तल अझै टाँसिए भने के गर्ने, फेरि यसको बोर्डरमा बस्ने, यसलाई हल्का तल लिएर आइदिने। लिएर मैले तपाईँको चाहिँ यो सेप फिल किन नगरेर थाहा भयो नि, यदि मैले सेप फिल गरेँ भने के हुँदो रहेछ, ए यसरी यो कोठा छेकिन्छ, देखेन तल मुभ गर्दाखेरि। तर नो फिल गऱ्यो भने के हुन्छ, नो फिल गऱ्यो भने के हुन्छ, चेन्ज यहाँ हेर्ने अब। ए बुझ्यो नि कुरो। ल अब यसरी नै अब मन्थ पनि बनाउनु पर्यो। अब मन्थ बनाउनलाई के गर्ने त, यहीलाई लैजाने, यही कोठालाई चाहिँ ड्र्याग गर्ने, अनि कहाँ लैजाने, कहाँनिर छ मन्थ, हो बिचतिर, ल यहाँनिर लेख्ने। ल अब यो डेलाई पनि लैजाने, अब यो डेलाई नै के गरिदिने, यहाँनिर लैदिने र मन्थ लेखिदिने। हामीलाई पटक पछि त्यो स्टेप दोहोऱ्याइरहन परेन, फेरि no fill, shape fill, no outline गरिरहन परेन। ल यसलाई के गर्ने, मन्थ MONTH month लेख्ने। मन्थ कहाँ, ठ्याक्कै बिचमै छ फेरि त्यो पनि। ल अब उतापट्टि के इयर, अब इयरलाई के गर्ने, चारवटा कोठा त छैन छ त, त्यसमा के गर्ने त, यताबाट चारवटा कोठा सेलेक्ट गर्ने, 3 4, ठिक छ। अब यसलाई के गर्ने, कन्ट्रोलले लिएर आउने यतै। ल यसलाई कन्ट्रोलले लिएर आइसकेपछि अब के गर्नु पर्यो, ग्रुप गरिदिन्छु यत्तिकै। किन, किनभने हामीले यसलाई अलिकति तन्काउनु छ, ग्रुप ग्रुप गरेपछि एउटै भयो यो कोठा। अब तन्काउ, कता तन्काउने, यहाँ आई यस्तो हेरेर आउनु पऱ्यो तन्काउनु। ल ठिक छ। अब यता थोरै मुभ गर्ने। ल अब के गर्ने, इयर लेख्नु पऱ्यो नि, इयर कहाँबाट ल्याउने, यही मन्थलाई नै ल्याइदेऊ त ड्र्याग गरेर। ल अब यहाँनिर के लेखिदिने, इयर। ल यसरी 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 नै अब तलपट्टि के गर्ने, अब हामीलाई पर्मानेन्ट एड्रेस लेख्नु पऱ्यो भने कहाँ जानु पऱ्यो, हामी यसको लास्टमा जानु पऱ्यो। अनि के गर्नु पऱ्यो, इन्टर गर्नु पऱ्यो। बुझे बुझेन? किन, किनभने हामी त आइआइआई जाने हो नि त। अब कहाँनिर जाने, ल दुई कति स्पेस दिए हो कि त्यति स्पेस दिने, आइआइआईमा जाने। त्यसपछि गएर ल PERM, सन्तोष एकै मिनट है, PERMANENT permanent ADDRESS address गर्यो हो। अब पर्मानेन्ट एड्रेसको सिधा धर्को छ, सुन्यौ सुन्यौ, सिधा धर्को छ। हेर सिधा धर्को ल्याउनलाई के गर्ने, इन्सर्टमा जाने, सेपमा जाने, यो धर्को ल्याए पनि भएन, एउटा तरिका यो। अब होइन म सेप हाल्दिनँ भन्छ भने के गर्ने, सिफ्ट थिच्ने, ठिक छ। सिफ्ट थिचेर त्यहाँ माइनस चिन्ह छ नि माथिपट्टि, हेर त माथिपट्टि एफ फङ्सन की भन्दा तलपट्टि प्लस माइनस छ नि, के गर्ने, माइनस कीलाई थिचिदिइरहने। सिफ्टले के गर्छ, सिधा बनाउनलाई हेल्प गर्छ। ल बुझे बुझेन? कहाँसम्म गर्ने, हाम्रो मार्जिन कहाँसम्म छ त्यहाँसम्म तान्ने। ल यो पनि भ्याइयो। अब एड्रेस पछि 1 2 3 4, अब मैले चारचोटि गरेँ आइभी। अब यो पछि के, ल अब टेम्पोररी एड्रेस मैले सर्टकटमा लेखेँ, यहाँनिर छ। अब यसलाई फेरि के गर्नु पर्यो, अब तिमी यसैलाई सिलेक्ट गरेर कन्ट्रोल सी गरेर यसको पछाडि आएर कन्ट्रोल भी हान्दैछ, ल यो पनि भइहाल्छ। अब होइन कन्ट्रोल सी कन्ट्रोल भी गर्दैन भने सिफ्ट थिचेर फेरि त्यही गर्ने। ल अब टेम्पोररी एड्रेस पनि भयो। अब हामीले कन्ट्याक्ट नम्बरलाई के गर्नु पर्यो, दुई स्पेस हान्नु पर्यो, किनभने हाम्रो सिटीले माथि जान्छ नि त फेरि।
यहीँ लेखेर त अट्दैन। ल त्यसो 1 स्पेस 2 स्पेस 1 2 3 4 हान्नु पऱ्यो, आइबिभी हान्नु पऱ्यो। ल अब त्यसपछि चाहिँ कन्ट्याक्ट नम्बर भन्ने, फेरि तिनवटा कोठा चाहियो कहाँबाट लिएर आउने, माथिबाटै लिएर आउने, चारवटा पाँचवटा कोठा। जस्तै माने यो टेलिफोन नम्बरलाई 1 2 3 4 5 6 10वटा चाहियो। ल मोबाइल नम्बरलाई 10वटा चाहियो भने के गर्ने, यहाँबाट 1 2 2 3 4 5 6 7 8 9, मैले कन्ट्रोल छोडेको छैन है, 10। अब के गर्ने, यत्तिकै कन्ट्रोल थिच्ने र यसलाई यता लिएर आउने। अब यसलाई के गर्ने, यहीँ ग्रुप गरिदेऊ। ग्रुप मैले माथिको ग्रुप किन नगरेको थाहा, मैले सुरुमै यो ग्रुप गर्न सक्थेँ नि, किनभने मैले अरू कोठाहरू आवश्यकता अनुसार पटक पटक ल्याउन सक्छु नि। यदि मैले सबै कोठालाई ग्रुप गरिदिएँ भने त यो कोठा एउटै बन्छ नि होइन। अनि मैले तिनवटा चाहियो भने तिनवटा सिलेक्ट गर्न त पाउँदिनँ नि। त्यही भएर यसलाई चाहिँ मैले अब के गर्छु, सब फर्म फिलअप गरिसकेपछि यसलाई पनि मैले लास्टमा के गरिदिन्छु, यसलाई नि मैले के गरिदिन्छु, ग्रुप गरिदिन्छु। अनि यसरी ल ग्रुप गरे पनि हुन्छ नगरे पनि हुन्छ। ए ग्रुप किन गर्नुपर्ने रहेछ, ग्रुपको आवश्यकता किन रहेछ भन्ने कुरो थाहा भयो नि यहाँनिर। ल हेरे जस्तै यदि मैले यो चारवटा कोठालाई ग्रुप नगरेको भए यो चारवटा कोठालाई एकुन्टा ठुलो बनाउन कति गाह्रो हुन्थ्यो। ल अब यसलाई मैले फाइनलमा बल्ल के गरिदिन्छु, ग्रुप गरिदिएपछि अब यो एउटै बन्छ बल्ल। अब मलाई तिनवटा कोठा चाहियो भने कहाँ ल्याउनु मिल्छ त नि, यो सबै आउँछ नि। त्यही भएर यो चाहिँ मैले ग्रुप नगरेको कारण के भने आवश्यकता अनुसार बाँकी कोठा पनि यसरी लान सक्छु भनेर। ल अब गार्जेन त्यही लेख, अनि टिक्दा पनि गर, यो कोठा चाहिएको ठाउँ एउटा कोठा माथिबाट लिएर आइदेऊ राख, सबै गर। अनि यो लास्टको छ नि यो अफिस युज भन्ने, यो चाहिँ कोठा होइन, यो टेबल हो। फेरि कति बाई कतिको टेबल यो 1 2 3 4 1 2 3 4 5 6 भनेपछि यो 6 बाई 4 को टेबल यहाँबाट के गर्ने हान्ने 1 2 3 4। यो बक्सभित्र टेबल राख्न मिल्दैन, बाहिरै ल्याउनु पऱ्यो हो। योभन्दा तलपट्टि आएर के गर्ने रे, कति बाई कतिको रे, 1 2 3 4 1 2 3 4 1 2 3 4 5 6 भनेपछि 1 2 3 4 5 6। ल ए 6 बाई 3 को टेबल हो, 4 रहेछ भनेपछि एउटा टेबल थप्नु पऱ्यो मलाई भनेपछि लास्टमा गएर ट्याब हान्दैछ एउटा थपिन्छ। ल यसरी गरेर चाहिँ टेबललाई सानो बनाउने कसरी हो, फेरि यसरी गरेर सानो बन्छ फेरि। अनि यसलाई आवश्यकता अनुसार हामी यता लिएर आउँछौँ कताको। ल पछि सेप हालेपछि त्यो नि मुभ हुन्छ फेरि, बुझ्यो नि। ल हेर्नुहोस् त, लगभग लगभग त्यो बुकको र यो लगभग उस्तै सेप आइसक्यो अलिअलि, आएको आएन, यो त मैले सबै भ्याएन नि त। ल अब यसरी तपाईँ गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ। ल यसलाई मैले सेभ गरिदिएँ है। ल।